किसानहरूले चाहिँ यहाँनिर यसरी गर्ने, सबैभन्दा मेहनत गर्ने भनेको किसान। अनि अलिकति घामले दग्दिदिरहेको छ, म टेर्नेवाला छुइनँ के दग्दिँदो किन बाट हुन्छ। जो चाहिँ अब मुखले लाफा फुदुक बनाएर हिँड्छ ती व्यक्तिहरू बरु कहाँ छौ, खोलै खोला जाँदैछु म। नमस्ते सो मित्रहरू, तपाईँलाई स्वागत छ आजको मेरो नयाँ ब्लग अनि भिडियोमा चाहिँ। अब तपाईँहरू सबैजना आराम कुशल नै हुनुहुन्छ भनेर आशा गर्दछु र म पनि आरामै छु भन्दा नि हल्का घाँटी चाहिँ के भएको छ क्या हिजो अस्तिबाट, खै सुर के भएको मलाई पनि थाहा छैन। अहिले चाहिँ दाजुभाइ लागिरहेको छु, मिसनमा अगाडि छ र म ब्याकमा छु। र यो हाम्रो चाहिँ यो बस्ती बस्नुभन्दा अगाडिको एकदम पुरानो के हो यो बाख्रो भन्दै लगाएर गएको त। यहाँनिरको चाहिँ यो हाम्रो शीतल गाउँ अहिले जति पनि भएको होला 400-500 घर कति भएछ अहिले भने चाहिँ। र पहिले चाहिँ पहिले भन्दा पनि कति भन्दा हुन्छ भने 69, 68, 69, 70को सालको हाराहारीमा चाहिँ यहाँनिर भएको घर यो थियो क्या एउटा। यहीँ देख्न सक्नु तपाईँहरूले, देखाउँदैछु तपाईँहरूलाई म, यो थियो है। शेर्पा भन्ने चिनिन्थ्यो जस युवराज भाइ, उनीहरूको घर यहाँ थियो। हालैमा अहिले उहाँहरू चाहिँ यो ठाउँ छोडेर बसाइ अहिले उता कोशी टापुतर्फ जानुभएको छ। अनि घरमा यताउति त्यस्तै होइन, यो घर थियो। अनि ऊ माथि एउटा घर छ, जुन घर चाहिँ अहिले म त्यो भाइलाई लिएर जान आँटेको छु, मिसन भाइ, म अनि शैलेश भाइ, शैलेश भाइहरूको घर। अनि यो घर लगायत यहाँनिर एउटा घर थियो, अहिले भत्किएको छ। यहाँ एउटा घर थियो, त्यो भत्केको घर चाहिँ यो हो साथीहरू है। त्यतिखेर चाहिँ केही थिएन, तर अहिले हेरौँ न यति धेरै नि हो, यति धेरै। म अस्ति भर्खर गाउँ गएको थिएँ क्या, गाउँ जाँदा चाहिँ करिब करिब म 3देखि 3.5देखि 4 महिनाको हाराहारी चाहिँ गाउँतिरको मेरो बसाइ भएको थियो। तर त्यति पछि आउँदा म झन् झन्डै नचिनेको यहाँको ठाउँ है। ल केटो पनि आउँदो रहेछ, जस फुच्चेको आयु लामो छ। कहाँ गएछ भाइ? ल ल ल पढ्दै जानुपर्छ आइज त, पढ्दै जानुपर्छ आइज त। ल यो पनि बजार गएर आउँदै रहेछ, छ्याटो लगाएर होइन। त्यो यो यसको घर यताउति लगाइदिइरहेको छ। र यतातिर सबै झोड गाडी हो साथीहरू, झोड गाडी। अहिले हेर्नु न के साह्रो भएको छ होइन, जताततै धान छ। अब अगाडि कत्रो कत्रो फलेको, यो त अब खानु पनि स्वाद होला क्या यो चाहिँ। हेर्नु न क्यामेरा पनि यस्तो छ कि 1 घन्टा लाग्छ क्या एउटा चिज तपाईँलाई देखाउनु लागि चाहिँ मैले। ए हो, अब अगाडि यत्रो बोट रहेछ, यता हुँदैछ त। यो यस्तो छ क्यामेरा, धन्न धन्न म जस गिभ अप चाहिँ गरिरहेको छैन र जबरजस्ती गरिदिन्छु भिडियोहरू चाहिँ। अन्त यो होइन भाइहरूसँग निक्लिसकेको छु। अनि तलबाट आएको पुरानो हाउस हाम्रो, अहिले त यत्रो यत्रो घर भइसकेको छ धेरै रोडको साइडतिर। यहाँ थियो, यहाँ पनि त पहिलेकोलाई चाहिँ हटाएर यो पछि यसलाई बनाएको। यो पनि पुरानो पुरानो घरहरू चाहिँ यतातिर छ क्या। यो थियो एक घर, अनि त्यहाँ माथिको त यो मुनि नै पर्छ नि त, माथि भन्दा यहाँबाट ऊ ठिङ्गाबारी पर्छ। हामी चढ्दैछौँ अहिले ठिङ्गाबारीतर्फ जाँदैछौँ अहिले चाहिँ। अहिले चाहिँ हामी हाम्रै शीतल गाउँभित्र छौँ होइन। सब धानबारीहरू छ, यस्तै छ है साथीहरू। बाख्राको सिङ कत्रो रहेछ हौ यार, उही फुक्लेको रहेछ। हेर्नु साथीहरू, बिजोग छ त यसको सिङ त, फुकालिदिएको हो कि यो धेरै बाक्लो भएर। हेर्नु त सिङ त के हो यसको बच्चाहरूलाई यो यहाँ उखु हेर्नु न हौ, फेरि चोरेर लगिदिउँ के भन्न चाहिँ भन्नु मिल्दैन। गन्ना भाइ गन्ना, ओ हिन्दीमा क्या कहते इसको, गन्ना कहते हैं ना, गन्ने के जुस। हामी उखुको जुस भन्छौँ नेपाली, त्यो खोइ कता गन्ने के जुस भन्छ तामिलले के हो के कुन कुन भाषामा। ए यिनीहरू कहाँ पस्यो, आउँदैन त हौ। पानी पर्छ जस्तो छ होइन। सो आज हामी जाँदैछौँ, पानी नै आउने जस्तो भइरहेछ हुनु चाहिँ, तै पनि हामी सेरे खोलातर्फ निक्लिरहेको छौँ। अगाडि अगाडि भइहाल्छ, हामी सेरे खोला नै पुग्छौँ, कतातिर पुग्छौँ। अब अगाडि जाँदै गएपछि, हिँड्दै गएपछि अब खुट्टाले जहाँ पुऱ्याउँछ त्यहाँ त पुगिहालिन्छ नि, के साह्रो ढिलो गरी यिनीहरू। चलो हामी यहाँ ठिङ्गाबारी आइसक्यौँ। ठिङ्गाबारी भन्दा पनि हाम्रो 5 नम्बर वडाको वडा कार्यालय ठिक अगाडि चाहिँ हाम्रो वडा कार्यालय चाहिँ यो ठुलो घरले छेकेको रहेछ, कसले बनाएको छैन ठुलो यत्रो। जिन्दगीमा साथीहरू यत्तिको घर चाहिँ होइन। सुन्नु न, जिन्दगीमा साथीहरू जेसुकै भन्नु कि म यत्तिको घर चाहिँ नि, यति घर चाहिँ पक्कै पनि बनाउँछु है।
अरूको।
अन्त यति घर के भाइ, अब यहाँ हेर न कस्तो तिमीहरू हेर्दैनौ अनि यति घर चाहिँ म अभियसली बनाउँछु क्या, सिधै कुरामा होइन। यति घर चाहिँ कसो नहोला मेरो जिन्दगीमा यार साथीहरू यार,
मलाई एउटा कुरा भन्नु मन थियो क्या दाइ।
भन्न भाइ। यस अलिक कमेडी कमेडी छ भाइहरू, कमेडी पनि हुनुपर्छ। म चाहिँ जस्तोमा पनि घुल्नु फेरि मिलेर आउने हिन्दी पनि हाल्ने खानेको थियो। हाम्रो 5 नम्बर वडाका 5 नम्बरभित्रको वडा कार्यालय चाहिँ हाम्रो यहाँ छ है, देख्न सक्नुहुन्छ। वडा कार्यालय चाहिँ यो ठ्याक्कै लगाएर र हामी जाँदैछौँ सेरा खोलातर्फ। हेरौँ कहाँसम्म जान्छौँ, जहाँसम्म जान्छ त्यहाँसम्म त अवश्य तपाईँहरूलाई म भिडियो देखाइहाल्नेछु। वडा चाहिँ हाम्रो यहाँ है ल, देख्नुभयो हाम्रो वडा कार्यालय नजिकै छ हाम्रो चाहिँ। यसो फुत्त घरमा निस्क्यो, घरमा निस्केर उठेर फुत्त मासतिर यसो दुई चार मिनट हिँड्यो भने आइपुगिहालिन्छ। अनि अलिकति घामले दग्दिदिरहेको छ, म टेर्नेवाला छुइनँ के दग्दिँदैन किन। सेरो खोलाको त उतापट्टि छ नि भाइ, त्यो पहिलेको उयो के पानी फिल्टर हो कि के हो त्यो, त्यहाँनिर त्यही खोलेकै रह नि त स्विमिङ पुल होइन त।
अँ, भर्ती।
त्यो बाटो हिँड्दाखेरि चाहिँ देखेको थिएँ साथीहरू मैले त स्विमिङ पुल त्यो पर केराबारी भन्दा चाहिँ यहाँ चाहिँ अलिक उयो चाहिँ छ है,
व्यवस्थित।
सफा चाहिँ होला है मलाई लाग्छ क्या त्यो
ए, अहिले त केटाहरू सब छिर्छ पान गराएको अरे।
केराबारीको। यहाँ चाहिँ किनकि खोला पनि त्यहीँ छ, अनि खोला चाहिँ बगिरहेको त्यहीँ देखिन्छ पनि। त्यहाँको त कहाँ माथिबाट लिएको रहेछ, आउँदा आउँदै फोहोर भइहाल्ने क्या त्यो कुलोमा पुरा यति यति मान्छेले पिचिक्कै दबाई छोडिदियो भने त्यो परै आइपुग्छ क्या त्यो केराबारीको चाहिँ।
ल जाउँ
कताबाट जाने हो?
माथि।
अन्त एउटा यो चाहिँ हाम्रो ठेङ्गाबारीको खोइ चोकको ब्यानर पनि छैन त यहाँ त। हेत्तेरिका वडा कार्यालय सिधा सिधाको ब्यानर। ल साथी हामी खोलातिर भेटौँ फर्तिर है। ल केटाहरू अगाडि छ, म पछाडि। हामी चाहिँ सेरो खोलाको डिलेमा आइसकेको छौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो रायोको साग करिब करिब 35 रुपियाँदेखि 40 रुपियाँको मुठा, यानि कि 50 रुपियाँसम्म पनि जान्छ। र त्यसको उब्जनी चाहिँ यसरी हुन्छ है, उब्जनी चाहिँ यसरी गर्छ। ऊ माथितिर पनि छ मान्छेहरू होइन। ए यो सबै देखेको रायो साग है त साथीहरू। यसरी चाहिँ किसानहरूले चाहिँ यहाँनिर यसरी गर्ने, सबैभन्दा मेहनत गर्ने भनेको किसान हो कि। मेहनत यति गर्छ नि यति गर्छ नि किसानले होइन, तर त्यही किसानको चाहिँ कुनै पनि मोल, कुनै मतलब कुनै भ्यालु छैन क्या नेपालमा साथीहरू, कृषि व्यवसायमा छैन होइन। अब जो चाहिँ अलिकति यसो मुखको परिपाटी हुन्छ, जो चाहिँ मुखले लाफा फुदुक बनाएर हिँड्छ, ती व्यक्तिहरू बरु उच्च स्तरमै रेते। जुन चाहिँ हाम्रो मेहनती हुन्छ नि, मेहनत गर्ने, आफ्नो पसिना बगाउने कृषकहरू छैन हौ नेपालमा। अब त्यो अरूको जस्तै चाइनातिर हेर्नु न होइन, मान्छेहरू अब नेपालमा वर्षौँ वर्ष लगाएर पढेर चाहिँ त्यही कृषि नै काम गर्नुको लागि कोरिया जापानतिर पुग्छ। हाम्रो नेपालमा कृषिको कुनै मोलै छैन क्या, भ्यालु छैन क्या, होइन कि छ हौ भाइ? योसँग चाहिँ धेरै पछि भेटेको, अलिक घोचो गर ल त।
भैया। यस भैया।
यसरी यतिको बल्ल लेभल मिल्छ। यो चाहिँ बाँस जस्तो छ। अब अहिले हेर्नु न यो के हो, एक हानेको थिची गइसक्यो, बस्नु थाल्यो भुइँमै। अब ए ए ए हाइटले ठगेको मलाई यार साथीहरू, त्यो अलिकति हुन्छ नि 2-3 इन्च भयो भने बढ्नुपर्छ नि त हौ। यसो 6सम्म त हुन्छ, 7सम्म त हुन्थ्यो, 5-7 त हुन्थ्यो होला। कति 5-8 छ कि 9?
5-8 5-9 छु।
5-9 भाइ कति छ? 6 5 छ।
5 6।
अब सबैभन्दा हो चाहिँ मै रहेछु, के भन्नु, 5-5 वरितरी।
6 पुग्नुलाई त अब धेरै छ।
अब यो चाहिँ सेरे खोलाको हाम्रो ब्रिज, सेरे खोलाको पुल। तर यस्तो रहेछ स्विमिङ पुल के खेल्छ यहाँनिर। यो हाम्रो सेरे खोला हो। हामी चाहिँ धेरै पर आइसकेको छौँ, यताबाट आएको। खोलाको बिचमा डिलमा हेर्नु न कि यहाँनिर धानबारीहरू ऊ पर रहेको, खोलाको साइडमा किनारमा रहेको एउटा हाम्रो घर छ है, जहाँ चाहिँ देख्दै हुनुहुन्छ होला। यहाँ हामी कुनै समय यानि कि आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ यो खोलामा माछा मार्न आउँथ्यौँ क्या।
पुरा माथि चाहिँ पानी पऱ्यो हुन्थ्यो, हामी तल खोलामा माछा पुरा माछा चाहिँ हामी मारेर हुन्थ्यौँ, तर अहिले त्यो छैन। के हुन्छ भने उमेर अनुसार हरेक कुराको परिवर्तन हुँदै जान्छ होइन, समयले हरेक कुरालाई चेतना गर्दै लान्छ, त्यही भएर चाहिँ अहिले त्यो हालत छैन र अब हामी अरू नै गर्दै जानुपर्ने होइन। यता हेर्नु सब्जी त के भन्नुहुन्छ र होइन साथीहरू, लट्टे रायो साग होइन, कृषिकै है, यसरी लगाउने हो होइन, अनि टिप्ने पठाइदिने, 35 रुपियाँ 40 रुपियाँ आउँछ। अब यसलाई उब्जनी गर्नलाई थोरै मिहिनेत लाग्दैन। यो फिसिङ हान्दैछ त भाइ, यहाँ माछा पनि पाउँछ कि हो यार यहाँनिर। यहाँ फिसिङ हानिरह क्या, हेर्नु न ठाउँहरू यहाँ हो, यहाँ फिसिङ गर्दैछ पाऱ्यो क्या माछा। ल हामी अब यता माथितिर जानेवाला छौँ। पानी पर्नु सुरु भयो, अब गर्मी त लास्टै थियो, त्यही भएर पनि होला पानी पर्नु चाहिँ पर्छ नै भन्दा पनि परिसकेको छ अहिले भन्ने चाहिँ। त्यही अब मासतिर कतै ओतिर भेट्नुपर्छ पानी यति परिहाल्यो भने, नभए यो हल्का परेको पानी रहनु पनि सक्छ क्या। त्यही भएर ठुलो झरी आइहाल्यो भने मासतिरतिर कतै ओतिर भेट्नु। ल साथी हामी यसरी निक्लिँदैछौँ क्या, यसो खोलातिर माछा छानिदिउँ हन्टिङ गरिदिउँ भनेर आएको। इल्या इल्या माछा है छिटो न, ओतिलो ठाउँ कता हुन्छ, पानी ओभर भेट्यो क्या, पानी नभिने ठाउँतिर गएर बस्नुपर्ने हुन्छ। दगुड भाइ दगुड, कहाँ छ हौ, खोलै खोला जाँदैछु मेरो। फोन अफ गर साथीहरू। ल साथीहरू हामी चाहिँ यो ठाउँमा आएको छौँ होइन, जहाँ चाहिँ पोखरी ताल छ, गोलो एकदम गोलो छ है। यहाँ चाहिँ बल्छी हान्नुपर्ने क्या माछाको लागि। हिले माछाहरू कत्रो कत्रो होला नि यहाँ। यसो ठाउँ छ। अनि उता हेर्नु न, पानी परेर हो हुसे लागेर पुरै चाहिँ हुसे लागिरह, यस्तो छ ठाउँ। अनि यहाँ घर छ, त्यहाँ हामीले आगो फुक्यौँ, त्यहाँनिर आगो ताप्दैछ केटाहरू। अनि यतापट्टि अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। त्यो त यो पुरा भिजेको पनि छ। केटाहरू आउँदैछ कि तर्साइदिन आँटेको छ यहाँबाट। केटाहरू ल हामी चाहिँ यसरी खोलाबाट अलिकतिबाट निक्लिसकेको छौँ होइन। अनि उहाँ छ पुल चाहिँ, पानी परेर क्या हेर्नु लुथ्रुकै भयो। ल हाम्रो चटपटाएर पनि खान थालिसक्यो, त गेम खेल्दै गर, हामी खाएर हिँड्छौँ ल। बुढा हो, बुढा छ है, कस्तो छ भुजा क्या।
100 दिन 4 दिन। तिनवटा रोटी तँलाई इनफ।
कस्तो लाग्यो, कस्तो छ? ए भाइ चटपटे कस्तो छ? चटपटे कस्तो छ? ठिक छ, ठिक ठिक हो है।
अब राम्री भनौँ भने यो छोरी मान्छे होइन, राम्रो भनौँ भने छोरा मान्छे नै मिठो छ।
मिठो छ, चटपटे मिठो छ।
कति गिल चाट्छ फेरि त दिइहाल्यो भने।
ल साथीहरू हामी चाहिँ घरतिर झरिसक्यौँ भन्दा नि अब गाउँ छिरिसक्यो होइन अहिले चाहिँ। अनि त्यही हो पुरा भिजेको छ, अब पखाल्नु पर्ने चाहिँ घर नुहाइधुवाइ पनि गर्नुपर्ने हुन्छ। केटाहरूसँग छुट्याइसकेको छु होइन। त्यो यो धेरै यो चिसो लागिरहेछ क्या, त्यो कपडा सब भिजेको नि त, त्यही भएर चाहिँ। सो अब हामी फेरि पनि भेट्ने नयाँ नयाँ भिडियोको साथमा। आजको लागि चाहिँ सो बाई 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 साथीहरू, बाई बाई।